हामीहरूको बाबा पालीको जग्गा बसेको अलानी प्रतिमा सबै हामीहरूको बस दिएन, सुकुम्बासी चलायो। सुकुम्बासीले जलेसरमा गएर बसिकन अर्का अर्काको 10 गाउँको कोसीमा मतलब लाल पूर्जा बनाइदियो हजुर। अब त्यो दलालहरू आएर हामीहरूको जग्गाबाट किनेर अब तिनीहरू हामीहरूको उठाबास गराइरहेको छ, अत्याचार गरिरहेको छ। तब हामीहरू यता यहाँ आएको भूमि मञ्चमा पुग्यो, अख्तियारमा पुग्यो, जिल्लामा पुग्यो, नगरपालिका पुग्यो, कोही हामीहरूको सहारा भएन, केही नै त छैन। हामीहरूको मुसहर जात कमाउने खाने जात के गर्ने हजुर? हामीहरूको भोग हामीहरूको हुनु पर्यो।
मेरो जग्गा अरूले भोग मेरो गरेको छ। 3 पुस्ता 4 पुस्ता मेरो सब बित्यो। अब त्यो फटाहरू सब आयो, पैसा लिएर दोस्रो दोस्रोलाई पैसा लिएर बेचे, बिक्ने, ब्याङ्कमा राख्यो। सबै हमरा सबके अब एकदम अप्ठ्यारो पार्यो।
हाम्रो माग के छ कि जति जो जग्गा छ नि हाम्रो सबैजनाको यो जग्गाहरू छ नि हामीहरू फिर्ता पाऊँ, यो लाल पूर्जा छ नि हामीहरूको बनाउनु पर्यो। त्यहाँबाट के छ कि जुन चाहिँ स्थानीय सरकार छ नि हामीहरूलाई केही मानव मतलब राखेको छैन, न मेयर राखेछ न वार्ड अध्यक्ष राखेको छ। सिफारिसम्म गर्ने भनेर नगर्ने भन्छ। अब खोइ किन हो थाहै भएन। अनि जब जब पैसा पाउँछ उनीहरूलाई गरिदिए, पहिला नै गरिसक्यो एक वर्ष अगाडि। भूमाफियाको नाम छ नि त्यहाँ 3जना भूमाफिया हो, अनि प्रष्ट नाम थाहा छ उनीहरूको। त्यही त रामभजन महतो पथलैयाको, अनि एउटा बिर्ताको छ नि श्याम शाह, अनि पथलैयाको छ नि जगदीश शाह।
हामी बाबा पालेदेखि बसोबास हामीहरू गरेर आइरहेका छौँ, गरी आइरहेको छौँ। हामीहरू के हो, हामीहरू सरकारको जग्गा भनेर हामीहरू त्यो हलानी जग्गा भनेर हामीहरू बसेछौँ। अब उहाँले हामीहरू बाउजे बाबा पालीको बसोबास गरेर आइरहेछौँ। अब त्यो जग्गा अब अरू अरू त्यो मान्छेको त्यो जग्गा नाममा गरिसक्नु भएको छ, हामीहरूको केही थाहा छैन, थाहा छैन। अब उहाँले आएर हामीहरूलाई भन्छ यो मेरो जग्गा हो, उसको जग्गा कसरी भयो?
हाम्रो जग्गा अर्को नाउँमा छ गरिदियो सुकुम्बासी आयोगले। त्यही जग्गा हामीहरूले सुकुम्बासी आयोगबाट त्यो लाल पूर्जा रद्द गर्ने, अब सर्वे नापी खटाएर हामीहरूलाई लाल पूर्जा दिने।
हाम्रो समस्या के छ, हाम्रो जुन घर बना बाउ बाजेदेखि पालोदेखि नै घर बनाएको जोत भोग छ, घर बनाउँछ न, त्यसमा चाहिँ भूमाफिया अर्को रामनारायण शाहको नाममा त्यो जमिन सुकुम्बासी आयोगले गरिदियो। त्यो रामनारायण शाहले भूमाफियाहरूसँग बेचिसक्यो। त्यो छ राम भजन महतो जगदीश शाह र किन्तु आफ्नो दुवैजना आफ्नो दुई दुई कट्ठा आफ्नो आफ्नो परिवारको नाममा गरिसकेका छ। अब के भन्छ, घर बनाउन जाँदाखेरि त्यसले भन्छ यो मेरो जग्गा, मेरो घर, मेरो जग्गामा घर नबना भनेर। अनि हामीहरूले आत्मिन थाल्यो। 2 साल पहिले हामी यो सबै ठाउँमा गयो, प्रदेशमा गयो, जिल्लामा गयो र नगरमा पनि गयो र हामी आयोगमा पनि, तर केही कोही सुनवाई भएको छैन अहिलेसम्म।
चार बस्ती पुस्तानी बसेको छ त्यो फलानी जग्गामा सुकुम्बासीमा अर्को अर्को धम्की देखाउँछ, समस्या छ, लाल पूर्जा छैन।